जिल्लाको सबैभन्दा पुरानो अस्पताल भीम अस्पताल विकास समिति भैरहवा रुपन्देहीले कोरोना कहरमा आर्थिक तथा सामग्री सहयोग गरी अस्पतालको सेवा प्रवाहमा सहयोग पुर्याउने करिब 3 दर्जन संस्था तथा व्यक्तिलाई सम्मान गरेको छ। अस्पताललाई कोभिड-19 को उपचार र नियन्त्रणमा सहयोग गर्ने सामाजिक व्यक्ति तथा संघ संस्थालाई मंगलबार एक कार्यक्रमका बीच खादा तथा सम्मान पत्रद्वारा सम्मानित गरिएको अस्पताल विकास समितिका अध्यक्ष नारायण प्रसाद भण्डारीले जानकारी दिनुभयो। कोरोना कहरमा अक्सिजन र बेडको चरम अभाव भएको समयमा यहाँका स्थानीय संघ संस्था तथा व्यक्तिले आफ्नो गाँस काटेर सहयोग गरेको भन्दै कृतज्ञता व्यक्त गर्नुभयो। कार्यक्रममा यस क्षेत्रका समाजसेवी, उद्योगी, संचारकर्मी, संघ संस्थाका प्रमुख तथा प्रतिनिधि लगायतलाई सम्मान गरिएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शकुन्तला गुप्ताले बताउनुभयो। व्यक्ति तथा संस्थालाई रूपन्देहीका प्रमुख जिल्ला अधिकारी अस्मान तामाङ, भीम अस्पताल विकास समितिका अध्यक्ष नारायण प्रसाद भण्डारी र मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शकुन्तला गुप्ताले खादा सम्मान पत्रले सम्मानित गर्नुभएको हो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि रूपन्देहीका प्रमुख जिल्ला अधिकारी अस्मान तामाङले सरकारी अस्पताल आम नागरिकको आस्थाको केन्द्र बन्दै गएको बताउनुभयो। सरकार नागरिकको स्वास्थ्य उपचारबाट पछि हट्न नमिल्ने बताउँदै अक्सिजन अभावका कारण नागरिकको मृत्यु नहोस् भनेर बाई एयर सिलिन्डर आपूर्ति गरेको उहाँले स्मरण गर्नुभयो।
मलाई 11 बजेर सुनायो, अक्सिजन सिलिन्डर भरेर कहीँ लाँदैछ भन्ने सूचना प्राप्त भयो। मैले आफ्नो संयन्त्रलाई पहिचान गरेँ। 7वटा ठाउँमा एम्बुस थापियो। त्यसले यसरी त्यो गाडीलाई पूर्वीतिर नवलपरासीतिर लग्यो। 7 किलोमिटरपछि त्यो गाडी घुमेर आयो। आइसकेपछि त्यो चाहिँ एक भ्यान थियो, खासाको भ्यान थियो, त्यो भ्यान अगाडि बढ्यो। हामीले एम्बुसमा समायो। भोलिपल्ट यसो मेरो न्युज हेर्छु, म चाहिँ त्यही विषयलाई चित्रण गरेर मानवाधिकार विरोधी, मानवता विरोधी भनेर कता कता चित्रण भएको देखेँ। मलाई त्यो बेला लाग्यो नेपाल सरकारको खर्च भए पनि सही मैले गरेको थिएँ। त्यहाँको माननीय अर्थमन्त्रीज्यू हुनुहुन्थ्यो र त्यसमा हस्त चाहिँ मेरो थियो। मैले विराटनगरबाट 2वटा एयरलिफ्ट गरेँ, जब कि 8 बजीसम्म एयरलिफ्ट भयो। 11 बजे यहीँबाट 100 भरेको सिलिन्डर आज बाहिर गयो।
उहाँले विपदको समयमा सरकारी संयन्त्रले काम गर्दै आएको दावी गर्नुभयो। भीम अस्पताल विकास समितिले सक्रिय र युवा नेतृत्व पाइसकेपछि अस्पताललाई सकारात्मक रूपमा अगाडि बढाएको उहाँको भनाइ छ। विभिन्न व्यक्ति तथा संघ संस्थाले भीम अस्पताललाई सहयोग गरेर अतुलनीय सहयोग पुर्याउनु भएको प्रजिअ तामाङले बताउनुभयो। कोरोना भाइरस संक्रमण फैलिन नदिन स्वास्थ्य मापदण्डको पालना तथा अधिकतम परीक्षणको आवश्यकता रहेको उहाँले बताउनु भएको छ। महामारीको रोकथामका लागि संयुक्त प्रयास र सहकार्य आवश्यक रहेको प्रजिअ तामाङको भनाइ छ। अस्पताल विकास समितिका अध्यक्ष नारायण प्रसाद भण्डारीले 50 बेड क्षमताको अस्पतालमा सीमित जनशक्ति र साधन स्रोतका बावजुद 100 जना कोरोना संक्रमित बिरामीको उपचार गरिएको जानकारी दिनुभयो। उहाँले असहज अवस्थामा अस्पताललाई सहयोग गर्ने विभिन्न व्यक्ति तथा संस्थालाई धन्यवाद ज्ञापन गर्नुभयो। उहाँले कोरोना महामारीको दोस्रो लहरमा नगद तथा स्वास्थ्य सामग्री उपकरण सहित करिब 85 लाख बराबरको सहयोग प्राप्त भएको जानकारी दिनुभयो। अध्यक्ष भण्डारीले कोरोनाको तेस्रो लहरलाई मध्यनजर गरी अस्पतालमा अक्सिजन प्लान्ट जडान र 10 बेडको PICU bed निर्माण गर्न लागि जानकारी दिनुभयो। त्यस्तै सुविधा सम्पन्न प्रसूति गृह, 50 जना अट्ने बिरामी कुरुवा प्रतीक्षालय बनाउन लागि समेत उहाँले जानकारी दिनुभएको छ। भीम अस्पतालमा निजी अस्पताल सरहको स्वास्थ्य उपचार सुविधा प्रदान गरी हामी अगाडि बढेका छौं, अध्यक्ष भण्डारीको भनाइ छ। अस्पतालमा बिरामी राख्ने ठाउँ नहुँदा गल्ली र पेटीमा राखेर समेत बिरामीको ज्यान बचाउन सफल भएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शकुन्तला गुप्ताले स्मरण गर्नुभयो। अस्पतालको स्वास्थ्य सेवा विस्तार गर्न आफूहरू लागि परेको उहाँको भनाइ छ।
सञ्चालनमा छौँ। त्यस्तै गरेर प्रयोगशालामा पनि हाई क्वालिटीको इन्भेस्टिगेसनहरू गर्दै आइरहेको छु भन्ने हजुरहरूलाई अवगत गराउन चाहन्छु। ट्युमर मार्कर, सिआरपी यस्ता अब।
अस्पताल विकास समितिका पूर्व अध्यक्ष तथा नेकपा एमाले रूपन्देहीका जिल्ला सचिवालय सदस्य हितराज पन्थीले महामारीबाट ज्यान गुमाएका प्रति श्रद्धाञ्जली व्यक्त गर्दै चुनौतीबाट अवसरको खोजी गरिएको बताउनुभयो। अस्पताल विकास समितिका पूर्व अध्यक्ष आनन्द प्रसाद गुप्ताले कोरोना महामारीको रोकथामका लागि अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीहरूको महत्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। अस्पताल विकास समितिका पूर्व अध्यक्ष तथा नेपाली कंग्रेस रूपन्देहीका कोषाध्यक्ष दीपक क्षेत्री नेउपानेले अस्पतालको स्तरोन्नतिमा आफ्नो पार्टी सदैव साथमा रहने प्रतिबद्धता जनाउनुभयो। नमुना एकीकृत विकास परिषदका अध्यक्ष ज्ञानु पौडेलले नारायण प्रसाद भण्डारीको सक्षम नेतृत्वले राम्रो काम गरेको र राम्रो काम गर्नेलाई प्रोत्साहन गर्नुपर्ने बताउनु भएको छ। भैरहवा मर्निङ वाक ग्रुपका अध्यक्ष ओमकार गौचनले नारायण प्रसाद भण्डारी नेतृत्वको भीम अस्पताल विकास समितिले राम्रो काम गरेको बताउनुभयो। अस्पताल जस्ता पवित्र संस्थामा राजनीतिक नियुक्तिलाई प्राथमिकता नदिन पनि उहाँले आग्रह गर्नुभएको छ। अस्पताल विकास समितिका सदस्य संगीता रेग्मीको धन्यवाद ज्ञापन तथा अस्पतालका प्रशासकीय अधिकृत गोविन्द गेवालीको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो।